मम्मीले यस्तो किन भन्नुभयो त मदर्स डेमा? सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ मम्मीलाई गिफ्ट किन्नलाई हामी चाहिँ न्यु रोडतिर गयो। अनि न्यु रोडमा गएर हामी धेरै मान्छे देखेर हामी टल्स्यौँ। अनि यतातिर किन आएको भनेपछि तपाईँलाई थाहा भइहाल्छ। यो चाहिँ नेक्स्ट डे हो, मदर्स डेको दिन। मैले बिर्सेछ, हामीले ठुलो मम्मीहरूको लागि चाहिँ हामीले एउटा सल किनेको थियौँ न, हठात त्यो देखाउनै बिर्सेछ, सरी त्यसको लागि चाहिँ। अनि म अहिले ठुलो छ्यामाको घर जाँदैछु। अनि यहाँ चाहिँ बहिनीलाई नमानेर अनि म आफै कपाल खोलिदिइरहेको छु। हामी चाहिँ फाइनली 2 घन्टापछि कपन लाग्यो, हाम्रो मिटअप त्यहीँ हुन्छ। अनि अगाडि चाहिँ बहिनी र म बसिरहेको थियो, परी जस्तै राम्रै देखेको थियो। अनि यता जाँदाखेरि चाहिँ यस्तो मौसम छ भनेर मैले देखाइदिइरहेको थिएँ। फाइनली हामी 1 घन्टापछि चाहिँ कपन आयो। अनि यसरी दिदीहरूले सबै काम गरिसक्नु भएछ। म त छिटो आउनुको कामै परेन। अनि यसरी ठुलो मम्मीहरू चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि यता चाहिँ बहिनीहरू चाहिँ अँगालो मार्दै थियो। मलाई त हाँस उठेर एकछिन त रमाइलो भयो एकछिन चाहिँ। अनि बहिनी हाम्रो कान्छी छ्यामाको छोरीले चाहिँ सबैजनालाई ढोग्दै हिँडिरहेको थियो। अनि यतिको उमेरमा सबैलाई ढोगेर हिँड्नलाई कस्तो अनौठो लागेर मैले भिडियो क्याप्चर गरिहालेँ।
मागुरा बच्चाहरूले माउ खाँदा त्यही भयो।
अनि छ्यामाहरूले नि केक ल्याउनु भएको रहेछ। अनि हामी दिदी भएर नि केक ल्यायो। अनि यसरी केक काट्नलाई रेडी भइरहेको थियौँ हामी। अनि कोही पनि आउन मानिरहेको थिएन। बल्ल बल्ल मान्छेहरूलाई बोलाएर, छ्यामाहरूलाई बोलाएर यसरी हाम्रो दिदीहरूले केक काट्नुभयो। म चाहिँ भिडियो बनाएँ। अब यसलाई इन्जोय गर्नुहोला। गिफ्ट दिने पालो आयो। दिदीहरूले चाहिँ दिइसक्नु भएको थियो। अनि हाम्रो दिदी र मेरो तर्फबाट चाहिँ एउटा सल सबैजनालाई दिएको थियो हामीले छजनालाई। छजना ठुलो मम्मी छ्यामा गर्दा हाम्रो हुनुहुन्थ्यो।
सरप्राइज खोल्नु न, छोरीको सरप्राइज। खोल्नु न, हेर्नु। निकाल्नु न, छ्यामा निकाल्नु न, खोल्नु, छोरी। खोल्नु न, खोल्नु न। के होला जस्तो लाग्छ भन्नु त?
सरप्राइज हो नि त, सरप्राइज नि कहाँ भनेको नि?
गिफ्ट अब सरप्राइज।
मोबाइलै होला।
निकाल्नु, निकाल्नु, निकाल्नु। अब thank you छोरी भन्नु पर्यो, छोरालाई thank you भन्नु पर्यो।
हो रहेछ भने।
खै बाक्स त धरो छ त।
मोबाइलको फोन के अरे कभर यो बाहिरको फोन चाहिँ मोबाइलको भित्र चाहिँ अर्कै रहेछ।
बा त्यस्तो नि हुनसक्छ। म हेल्प गर्दैछु है कि सर।
जे पनि हुन सक्छ।
देखो देखो भाइजान।
कतातिर हो? कस्तो साह्रो छ है।
यस्तो तान्ने।
छामालाई दिन फेरि सपोर्ट गर्नु
दुईजना।
छेमा आफै खोल्नु, तर छोरीले मेल गरेर कमा पठाएको छ। मेन त आफै खोल्नु।
फेसबुकमा देखेको त खोल्दा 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 त लास्टमा भेटाएको थिएँ, त्यस्तै हो क्या मेरो पनि।
ल, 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 यो के भन्नु छोरीलाई, नभए मेसेज छोड्नु हेरेन।
यहाँ भिडियोमा लु।
छोरीलाई के भन्नु छोरीलाई?
के भन्नु पर्यो नि त?
ओहो, लु धन्यवाद छोरा, मेन त छोरीलाई, छोरालाई पनि।
मोबाइल पठाएर सम्झेर होइन?
सम्झेर। जे होस् मोबाइल छैन छैन भनेको थियो, अस्तिदेखि किन चाहियो किन चाहियो भनेको थियो। दुई चार दिनमा थाहा पाउला भन्थ्यो, मार्नै हो क्या त्यसो।
यस्तो रहेछ है?
यस्तो रहेछ, नमार्ने त होइन रहेछ। ल, धन्यवाद।
मलाई नि के चाहियो के चाहियो भन्थ्यो छोरीले।
दुईजना दुईजना छोरीहरूले।
छोरीहरूले के आज
धन्यवाद छोरी।
अब चाहिँ हामी जानु लागेको घर गाइज।